ट्रान्सलेट गर्दै पठाउनुहुन्छ, डोनाल्ड ट्रम्पलाई पठाउनुहुन्छ, भ्लादिमिर पुटिनलाई पठाउनुहुन्छ,
अब मैले सबैले बुझ्नुपर्छ। अब नपठाए पनि तपाईँको बिस्तारै बुझिहाल्छन्।
सी जिनपिङलाई पठाउनुहुन्छ।
सुन्नु न, बिस्तारै रूपक बाँसुरीको विचारहरू कुराहरू विश्वले सुन्छ हो। सुन्दै गर्दाखेरि उनीहरूले आफैले ट्रान्सलेट गरेर के भन्यो बुझा त भनेर बुझ्न खोजिहाल्छन् नि, सबैले बुझ्छन्, बुझ्न परेन।
सुन्छ। त्यस्तो समय आउँछ एक दिन, उज्यालो हुन्छ, यो अँध्यारो छोडेर उज्यालो हुन्छ विश्वमा।
100% हुनै पर्यो, हुनै पर्छ, हुनै पर्छ, हुन परेन भने हुनै परेन।
हुनै पर बनाउनुहुन्छ।
आज तपाईँको एक ठाउँमा घटना घट्यो भनेर रमाउँदै गर्दा, हामीले यस्ता समाचारहरू सङ्कलन गरेर सार्वजनिक गर्दै गर्दा भोलिको दिनमा यस्ता समस्या हाम्रै घर वरिपरि पनि पर्न सक्छ, आउन सक्छ। यस्ता समस्याले हामीलाई शान्ति त हुँदैन नि त, शान्ति हुँदैन। त्यसैले हामीले यस्ता रोक्नै पर्छ। तपाईँको आउँछ नै 100%।
मैले तपाईँलाई सोध्न चाहेको थिएँ, देश हाँक्न सक्नुहुन्छ भनेर मैले सोध्न चाहेको थिएँ, तर तपाईँले त विश्व हाँक्ने कुरा गर्दै हुनुहुन्छ।
अब तपाईँको यत्रो विचार भएको, सोच भएको, यत्र समस्याको औषधि भएको मान्छेले यो विश्व हाँक्न सक्दैन।
सबैलाई पढाउन सक्नुहुन्छ?
सिम्पल भने,
प्रोफेसरहरूलाई पनि पढाइदिनुहुन्छ?
सिम्पल भने तपाईँको मान्छे जन्मेपछि के चाहिँ के भन्नु त? मान्छे जन्मेपछि हुनपर्ने के हामीलाई चाहियो के, तपाईँलाई चाहियो के, नेपाललाई चाहियो के, ओ जनतालाई, नेपालको जनतालाई चाहियो के, यो विश्वको जनतालाई चाहियो के?
क्षमता चाहियो, आत्मनिर्भर हुनु पर्यो, सुख शान्ति समृद्धि हुनु पर्यो, विकास हुनु पर्यो, आनन्द बसेर खान पाउने हुनु पर्यो,
हो त्यो सबै सकिन्छ भने सिधेन, त्यो सबै सकेन त भने आनन्दले भनौँ न, काम गरेर आनन्दले खाने बनाउनु न।
काम गरेर आनन्दले, श्रम गर्न पर्यो।
काम त गर्नु पऱ्यो, कामै नगरी मोज मस्ती ऐसाराम रिल्याक्सले मात्र जिन्दगी जिउँछु भनेर त हुँदैन होइन। सकिन्छ नसक्ने होइन, सिम्पल कुरो हो क्या।
तपाईँ अध्यात्मको विद्यार्थी एकातिरबाट, अर्कोतिरबाट सङ्गीतको पनि विद्यार्थी हुनुहुन्छ। अलिकति अनुभव सेयर गरिदिनुहोस् न, धार्मिक आस्था बोकेका धरोहर व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? यति बेला तपाईँलाई हेर्दै गर्दै हुनुहुन्छ, उहाँले करोडौँ तपाईँलाई दर्शक श्रोताहरूले हेरिरहनु भएको छ यति बेला।
यो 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 धर्मको कुरा गर्ने हो भने त मैले के भन्न चाहन्छु भने धर्मको कुरालाई कसरी बुझाउने? अब हामीले कर्म राम्रो गर्न पर्यो, असल काम गर्न पर्यो।
कर्म भनेकै धर्म हो,
तपाईँले पूजा पाठ, तपाईँले भक्ति जति नै धर्म गरे, जुनसुकै देवी देवतालाई पूजा गरे पनि तपाईँले खेतबारीमा धान रोप्न कर्म नगरिकन धान फल्छ भने मुला फल्छ, तपाईँले मुला नरोपिकन तरकारी फल्छ, खन्नै हो।
फल्दैन, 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 फल्दैन। खन्नै पर्यो, खन्नै पर्यो, लाउनै पर्यो, गोड्नै पर्यो, पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, रेखदेख गर्नु पर्यो,
अनि त्यो हो, तपाईँले त्यो गरिसकेपछि धान फल्छ। मैले धान फलाएपछि तपाईँको अरूले खान्छ, अथवा तपाईँले फलाएपछि अरूले खान पाउँछ। वस्तु भाउ पशुपन्छी चराचुरुङ्गीले खान्छन्, उनीहरू बाँच्छन्। त्यो हो धर्म। अधर्म भनेर म पूजै आजा गरेर बसिरह भन्ने मान्छे होइन। कर्म गर्न पर्यो, काम गरिसकेपछि धर्म हुन्छ। तर कर्म चाहिँ कस्तो भने सकारात्मक हुनु पर्यो के।
सकारात्मक हुनु पर्यो।
अरूलाई कुट्ने, हान्ने, मार्ने, झैझगडा गर्ने, लुट्ने, ठग्ने यस्ता प्रवृत्ति चाहिँ हटाउन पर्यो के सबैले। यो राज्यको सिस्टमै त्यो पनि छ, हेर्नुहोस् छ न त। तर के भने राज्यको सिस्टम भए पनि अहिले चाहिँ तपाईँको मान्छेले अझ टेरेनन्, बुझेनन् के। अब पुलिस छ नि त, लाखौँ छ नि, लाखौँ पुलिसको अगाडि पनि अस्ति अपराध गरेकै हुन् जेनजी भाइहरूले होइन, अपराध गरेकै हुन् नि त, कतिले अपराध गरे नि। त्यही भएर तपाईँको अब चाहिँ मैले भनेको अनुसार बाँसुरी तन्त्र आउनु पर्यो। बाँसुरी तन्त्र यस्तो सजिलो पनि छ, सहज पनि छ, सबै जनतालाई खुसी पनि हुन्छ, तर एकदम कट्टर हुन्छ। हेर्नु, एकदम कट्टर, नमान्नेलाई जे पनि हुनसक्छ तपाईँको, जे पनि हुनसक्छ, खतरा हुनसक्छ तपाईँको।
उत्तर कोरियाको जस्तो शासन पनि हुनसक्छ। किम जोन उन भनेको रूपक बाँसुरी किम जोन उन जस्तो
जस्तो तपाईँको सुन्नु न, मान्छे मार्न पाइँदैन भनेर कानुन छ यहाँ। तपाईँको राज्य शासक सत्ता चलाउनेहरूले मिलेर पनि मार्न पाएन।
मारिहाल्यो भने के गर्ने? लड्थुन् नि,
भोलि हामीले गलत गरेर कसैलाई मार्नेमा गयौँ भने हामी पनि मर्नुपर्छ।
पर्छ।
अथवा तपाईँको मान्छे मार्न हुँदैन, मान्छे मार्न हुँदैन भने
अन the spot मारिदिइहाल्ने, कसैले मार्छ भने मारिहाल्ने।
त्यस्तो संविधान बन्नुपर्छ।
ओहो, फाँसीको कानुन।
चेतना के अरे चेतना त दिन पर्यो नि त। अब तपाईँको लर थुन्ने भने मासु भात खान पाइहाल्छ, जेलमा राखिहाल्छ, म बचिहाल्छु भन्ने तरिकाले मार्या हो भने कि सुन्दै सुन्दैन नि त। यस्ता घटनाहरू धेरै घटेका छ नि त। तपाईँको अझ पनि खुलेआम सामाजिक सञ्जालमा पख्लास तिमीहरूलाई घिसार्छु, तिमीहरूलाई घरमै आएर थुतेर हान्छु, मार्छु, गुन्डा गर्दैछु। अहिलेको बोली वचन त आइराखेको छ नि।
शैली मिलेन त्यसो भने, शब्द चयन मिलेन, प्रस्तुति मिलेन, मिलाउनु पर्यो।
यो शैली मिल्यो त? मिल्यो त? मिलेन नि त। मिलेन। भोलिको दिनमा तपाईँको कतिको अब तपाईँको समयले साथ अथवा नेपाली जनताले राम्रो काम चाहिँ भनौँ अथवा राम्रो कुरो चाहिँ नेपालमा हुनुपर्छ, नराम्रो कुरालाई चाहिँ जरैदेखि निर्मूल पार्नुपर्छ भनेर अब तपाईँको सपोर्ट गर्छन् कि गर्दैन त्यो हेर्न त बाँकी छ होइन, अझ बाँकी छ, अझ समय आउनै बाँकी छ,
बाँकी छ हैन, मिरमिरे उज्यालो हुन बाँकी छ।
समय आउनै बाँकी छ। नत्र भने यस्ता नियमहरू अब हामीले अलिकता संविधान संशोधन भन्छ नि, कानुन अलिकता चेन्ज गर्न सक्नुपर्छ,
संविधान संशोधन हो भने तपाईँले नयाँ संविधान लेख्ने तयारीमा देखिनुहुन्छ त यति बेला?
जे पनि हुन्छ।
सडकबाटै लेखिदिनुहुन्छ, जनताको बिचबाटै लेखेर घोषणा गरिदिनुहुन्छ।
सडकमा होइन होइन, त्यो अहिले नभन्नु, बिस्तारै बिस्तारै हामीले तयारी बनाउँदै गइरहेका छौँ, प्लान बनाउँदै गइरहेका छौँ, हामीले सपनाहरू बुन्दै गइरहेका छौँ, कामहरू गर्दै गइरहेको छौँ।
कहिले भन्ने त? अस्ति जेनजी भाइहरूले आन्दोलन गर्नुभयो, जेनजी भाइहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले सोचेको भन्दा बढी उपलब्धि भयो भनौँ अथवा त्यस्तो खालको व्यवस्था परिवर्तनको अवस्था आयो, तर उहाँहरूले ह्यान्डल गर्न सक्नु भएन क्या। न तपाईँको पनि भोलि रातारात बाँसुरी तन्त्रको चाहिँ सफल त भयो, तर त्यति बेला के गर्ने भने अन्यलता त छाउँदैन। तपाईँको पछाडि विज्ञ टिमहरू अथवा तपाईँमा के छ त्यस्तो निखारता हजारौँ छ।
हजारौँ छ भने हजारौँ छ, हजारौँ छ। त्यहाँ त कस्तो कुरा अझ अबुझ भएर बसिरहनु,
फेल हुनु न तपाईँ त्यति बेला
किन रुने, मरुने मरुने।
हातमा आएर गुम्दैन त्यो सत्ता फेरि।
जुन दिन मैले भनेका कुराहरू यो देशमा लागु हुन्छ नि, त्यसपछि चाहिँ आनन्दले हाँसी हाँसी तपाईँको मर्ने हो के। किन रुने, किन तडपिने हामी? तपाईँको के भने हामीले रुने कराउने यस्तोको लागि हामीले यो लडाइँ लडेको होइन कि, यो क्रान्ति हो तपाईँको चेतनाको है, चेतनाको।
तपाईँको चेतनामा रेलिङ भाँचिँदैन, टायर बल्दैन, कसैलाई छिसिक्क पनि घाउ लाग्दैन।
लाग्दैन। टायर बालीले त्यो मूर्ख अबुझ अशिक्षित प्राणीहरूले हो नि शान्ति।
ओहो, शान्तिपूर्ण रूपमा तपाईँको यो परिवर्तन महात्मा गान्धी जस्तै हो तपाईँको, गान्धी जस्तै शान्तिपूर्ण हो यो।
टायर बाल्दा कतिको असर गर्छ थाहा छैन तपाईँलाई? त्यो गान्धी शान्ति मलाई थाहा छैन, तर उहाँको नै राम्रै विचार हो भने अब मेरो जस्तो विचार हो भने नै हुनसक्छ, त्यसो हो भन्न पर्दैन।
गान्धी शान्ति थाहा छैन? नेल्सन मण्डेला सुन्नुभएको छ कतै?
नेल्सन मण्डेला हामीले पढायो हो नपढायो होइन, अहिले बिर्स्यो। अब सानोमा हामीले एक्जाम पासको लागि पढाएको थियौँ होइन, अहिले बिर्स्यौँ। तर मेरो विचार चाहिँ यो बुद्ध चाहिँ सम्झ
बुद्ध चाहिँ सम्झिनु भएको छ तपाईँले त्यसो भने। बुद्ध र राइट दाजुभाइ दुइटा चाहिँ थाहा रहेछ है नाम चाहिँ,
होइन, अरू अरू नि थाहा होला, तपाईँ नहसाउनु होइन। यहाँ मजाकको कुरो चाहिँ होइन, यहाँ मजाक नगरौँ सर होइन,
त्यति कण्ठे गरेर आउनु भएको रहेछ त्यसो भने इन्टरभ्यू अगाडि तपाईँ गोजीमा चिटसिट त ल्याउनु भएन नि को को नाम भन्ने भनेर।
कमेडी कुरा नगरौँ न। यहाँ यत्रो देशभक्ति कुरो छ, तपाईँ कस्तो कमेडी क्लबमा गएर सोध्नुहोस् बुझ्नुहोस् होइन, यहाँ देशभक्ति कुरो भइरहेको छ। अब पनि तपाईँ हाँस्ने हाँसो मजाकमा जानुहुन्छ भने चिन्ता छैन तपाईँलाई देशप्रति, तपाईँको भविष्यप्रति, तपाईँको छोराछोरीप्रति, यो पृथ्वी रौन्जेलसम्म निक्लिने तपाईँको आफन्तप्रति चिन्ता छैन।
अब तपाईँले बनाउने भन्नुभएको छ त अब खुसी त हुनु परेन भने, अब खुसी छाउँछु भन्नुभएको छ त तपाईँले, अब किन रुनु पर्यो?
अनि के तपाईँ नेपाल के तपाईँ नेपालमा विकास भएन, नेपालमा यसो भएन, सेरे भएन, केपी भएन, प्रचण्डे भएन, अहिले फेरि सुशीला भएन, अहिले ओम प्रकाश भएन, कहिले के भएन कहिले के भएन, यत्र यो भएन ऊ भएन भनिराखेको त यो हुनुपर्छ भनेर भनिरहेको छु।
अब सोझै बाँसुरी तन्त्रमा रूपक बाँसुरी बाँसी हुन्छ।
यो हुनुपर्छ भनेर चेतना दिए मैले। म भएन नभएन, म राजा हुँ न अथवा म हिरो हुँ अथवा म राष्ट्रपति हुँ, म प्रधानमन्त्री हुँ नहुँ मतलब भएन के, यो हुनै पर्यो।
अलि डराउनु भयो क्या फेरि भने अहिले आएर ठुलो नेता नाम लिनुभयो, म त राजा भए नि हुँ, प्रधानमन्त्री भए नि नहुँ भन्नुभयो। फेरि
यो चाहिँ कुरा हुन पर्यो भने, यो मैले भनेका विचारहरू चाहिँ हुनै पर्यो भने के।
विचार चाहिँ लागु हुन पर्यो। लागु हुन त आफै पुग्नुपर्छ क्या सर त्यो ठाउँमा। सम्माननीय प्रधानमन्त्री रूपक बाँसुरी भनेर आउनुपर्छ क्या त्यहाँ, अनि निर्देश बल्ल त्यति बेला गर्ने। फोन आएन उठाउनुहोस् न, केही छैन।
त्यसो उठ, म यहाँ व्यस्त छु कि एकछिन, कहाँ हो ल एकछिनपछि फोन गर्छु, म यहाँ फोन उठाउनु नमिल्ने, यहाँ अन्तर्वार्तामा छु। ल ल ल ल ल ओके ल। के भन्नुभयो अरे?
ल त्यसो भने तपाईँलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई के सन्देश पठाउन चाहनुहुन्छ?
होइन, योभन्दा अगाडि तपाईँले के भन्नु खोजेको थियो त्यसको छिनफान त लाउन।
योभन्दा अगाडि मैले तपाईँले प्रचण्ड ओली र देउबाको नाम लिनुभयो, त्यसपछि म प्रधानमन्त्री भयो हुँ, राष्ट्रपति भयो हुँ, नभए नहुँ, राजा भयो हुँ, नभए नहुँ भन्नुभयो। अनि हच्किनु भएको उहाँहरूको नाम सुनेर तर्सिनु भएको, डराउनु भएको, उहाँको पछाडि ब्याकफोर्स धेरै छ भनेर तपाईँ त एक्लो बृहस्पति झुट्टा हेर्नुहोस् त, एक्लै लहर लहर हिँड्नु भएको छ, बाँसुरी तन्त्र ल्याउँछु भन्नुहुन्छ।
ए
सङ्गीतको विद्यार्थी हो हामीलाई थाहा छ, तपाईँ अध्यात्मको विद्यार्थी हो त्यो पनि थाहा छ, काठमाडौँको करोडौँको जग्गा बेचेर समाजसेवा गरेको त्यो पनि थाहा छ, हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा।
सुन्नु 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 तपाईँले डराउनु भन्दै गर्दा अब हाँच्छु आए बाछु आए झुसे बारुली के भन्छन् नि तपाईँको, के अरे बच्चा आए गुलेली खेला आए मट्याङ्ग्रा सत्यनाश भने जस्तो कुरा नगर्नु।
परिवर्तन त सजिलो छैन क्या सर, सपन देखेर त भएन नि।
अब हामी भनेको सबैको भविष्य जोगाइदिने मान्छे हो, कसैलाई पनि मार्न हुन्न,